कुलमान घिसिङलाई पदबाट किन नहटाउने भन्दै ऊर्जा मन्त्रीद्वारा स्पष्टीकरण माग। दुर्घटनाका घाइतेको निशुल्क उपचार गर्न सांसदहरूको आग्रह। नेप्से लगातार सातौं दिन बढ्यो। हिमालयन रिइन्सुरेन्सको 1 अर्ब रुपियाँभन्दा धेरैको सेयर किनबेच। सुनको भाउमा नयाँ कीर्तिमान, तोलाको 1,71,300 रुपियाँ पुग्यो। डिजिटल प्रविधिमा पहुँच बढाउन विद्युतीय सुशासन ब्लुप्रिन्टको मस्यौदा सार्वजनिक। नवलपरासी पश्चिममा दुई समूहबीच झडप, प्रहरीद्वारा हवाई फायर। बिहानी समयको कफीले मुटु रोगबाट हुने मृत्युको जोखिम कम गर्न सक्ने अध्ययनको निष्कर्ष। एपिएफलाई पेनाल्टी सुट आउटमा हराउँदै सङ्कटा केपी ओली कपको सेमी फाइनलमा।